दार्जीलिङ शहरबीच दिनभरि घुर्नीको रूपमा जुवा खेलाउने भइरहेको कार्यको दार्जीलिङको एक गैर संस्था लक्ष्यले कठोर विरोध जनाएको छ। यस प्रकारको जुवाले दैनिक रोजगारी गरेर जीवन धान्ने धेरैजना आफ्नो गोजी रित्तो बनाएर घर फर्किरहेको पनि लक्ष्यले बताएको छ, जसलाई पुलिस प्रशासनले शीघ्र बन्द गर्नुपर्ने अनि धेरै मानिसहरूको घरलाई नष्ट हुनबाट बचाउने अपिल गरेको छ।
नमस्कार। विशेष गरी आज हामी एउटा दार्जिलिङ लक्ष्य सामाजिक संस्थाको तर्फबाट यहाँ उपस्थित भएका छौँ। विशेष हामीले एउटा जनतागत हिसाबमा दुईवटा कुरा राख्न आज हामी लागिरहेका छौँ। विशेष पहिलो कुरा चाहिँ के छ भनेदेखिलाई अस्ति हाम्रो यहाँ जुन चाहिँ चाडबाड दसैँ तिहार थियो, त्यस बखत हामीले दार्जिलिङमा के देख्यौँ भनेदेखिलाई एकदमै यो जुवा भन्दा पनि यो अब डाइसहरू भयो, डाइस भन्दा पनि यो अहिले घुर्नी जुवा, जुन चाहिँ घुर्नी जुवा खेलेर चाहिँ दार्जिलिङमा के भयो भनेदेखिलाई डेली रोजीरोटी कमाएर खाने है, 200-400 कमाएर खाने मान्छेहरू चाहिँ यहाँनिर त्यो घुर्नी जुवा खेलेर स्वाहा भएर गए, घर गए। अब यहाँनिर यत्रो 1-1.5 महिना त्यो जुवा खेलाइयो र अहिले विगतमा पनि अब यो दसैँ तिहार सकेर पनि यहाँ बिच गल्लीतिर हामीले 2-3 दिन अघि मात्र देख्यौँ त्यो जुवा खेलाइरहेको छ। अब यो जुवा कस्तो प्रकारले खेलाइँदैछ भनेदेखिलाई चाहिँ अहिले यो घुर्नी जुवा जुन चाहिँ छ यो चाहिँ उनीहरूकै मान्छे एक दुईजना राखेर हातमा पैसा दिएर है अरूलाई पनि त्यसमा लालियत बनाएर यो जुवा खेलाइरहेको छ। अब दार्जिलिङ जस्तो सहरमा एउटा अब यो मेन सहरको मुटुमा यो जुवा खेलाइनु भनेको यहाँनिर कसैको दृष्टिकोण परेको छैन। यसले त हाम्रो युवा जमातलाई के असर पर्छ? प्रथमतः यहाँनिर रोजीरोटी कमाएर खानेहरू है, बालबच्चाहरू हुन्छ घरमा, बेलुका बाउले के लिएर पो आउँछन् कि भनेर बस्दाखेरि यहाँ स्वाहा भएर गयो, धेरैजना स्वाहा भयो। अस्ति दसैँ तिहारमा चाडबाडको बेलामा पनि यहाँनिर कमान बस्तीबाट सरसामान किन्नु आउनेहरू पनि यो घुर्नी जुवामा खेलेर एकदम स्वाहा भएर घर पुगेको हामीलाई यहाँनिर खबरहरू आयो। त्यसले गर्दाखेरि भाइहरूले चाहिँ यसो बोलिदिनु पर्छ भनेर भन्दै थियो, तर पनि अब दसैँ तिहार चाडबाडको बेलामा भनेर हामीले त्यसलाई बोलेनौँ। अनि कुरा के भनेदेखिलाई यस्तो जुवा भन्ने कुराहरू त यस्तो मेलापाटमा है एउटा गाउँघरमा खेलाइने कुराहरू यति साह्रो यो अब दार्जिलिङको यो एकदम हार्ट अफ the टाउनमै जुवा खेलाइनु भनेको चाहिँ यो अब यो सही हो त? सही होइन। अनि यहाँ डिपार्टमेन्टहरू छैन, यसलाई दृष्टिकोण राख्ने डिपार्टमेन्टहरू छैन भन्ने विषयमा चाहिँ हाम्रो एउटा गुनासो छ। अन्त अहिले पनि दसैँ तिहार सकेर पनि क्रिसमस पनि सकिन लागिसक्यो, 2-3 दिन अगाडि पनि बिच गल्लीमा त्यो जुवा चाहिँ खेलाइरहेको हामीले देख्यौँ, अहिले पनि खेलाउँदैछ है।
अहिले पनि खेलाउँदैछ।
अनि खेलाउँदाखेरि के हुन्छ भनेदेखिलाई चाहिँ अब यहाँनिर अब रोजीरोटी कमाएर खाने बिचरा है, उनीहरू त लोभमा पर्छ नि त। उनीहरूले चाहिँ यो कस्तो प्रकारले खेलाइरहेका छन्, उनीहरूकै मान्छे दुई तिनजना हातमा पैसा दिएर राखेर अरूलाई त्यसमा लालियत बनाउँदैछ। अब यो प्रकारको कुराहरू छ, कुरा गर्छौँ हामी उन्मुक्तिको, तर हेर्नुहोस् त सानो सानो कुराहरू आज दार्जिलिङमा यस्तो छ। अन्त यसलाई चाहिँ हाम्रो एउटा संस्थाको तर्फबाट चाहिँ के भन्न चाहन्छौँ भने यस्तो खालको जुवा चाहिँ बजार बिचमा चाहिँ एकदमै नहोस् र यो डिपार्टमेन्ट यदि छ यसलाई हेर्ने भनेदेखिलाई उहाँहरूको नजर चाहिँ यसमा परिहालोस् र यो छिटोभन्दा छिटो बन्द गरोस् र आगामी दिनमा आउने दिनमा यो प्रकारको जुवाहरू चाहिँ बजार बिचमा नहोस् भन्ने चाहिँ हामी एउटा संस्थाको तर्फबाट भन्दा पनि एउटा जनताको हिसाबमा त यो भन्न चाहन्छौँ है। यो विषय छ।
तपाईँले कम्प्लेन पुलिसमा कम्प्लेन गर्नु भएन तपाईँले?
बजारमा भन्दा पनि पहाडभरि नै नहोस्।
पुलिसमा चाहिँ हामीले कम्प्लेन गरेको छैनौँ, तर अब हामीले देखेर यहाँबाट अब यो मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फत भनेपछि त उहाँहरूले पनि सुन्लान् देख्लान् होइन।
किन चाहिँ?
अब यो कस्तो प्रकारले खेलाइँदैछ, हामीले एउटा जनतागत हिसाबमा यो एउटा मिडिया मार्फत चाहिँ आज भन्न चाहेको। अब यति भनिसकेपछि त अब उहाँहरूले पनि देख्यो भने यसलाई एउटा दृष्टिकोण नजर लगाइदियोस् भन्ने चाहिँ हामी चाहन्छौँ। अनि यो एउटा विषय छ। अनि अर्को विषय पनि लिएर आएको छौँ। अब घरिघरि यहाँ आएर फेउरा जस्तो बोलिरहनु मलाई पनि मन छैन। अनि अर्को पनि एउटा हाम्रो जनतागत हिसाबले हेर्नुहोस् है, हामी कुनै छेमा खेमाको पनि होइनौँ, हामी यहाँनिर दार्जिलिङको रैथाने जनता हौँ। अनि विशेष हामी वीर गोर्खाको सन्तान भन्छौँ आफैले आफैलाई है। अब वीर गोर्खाको सन्तान भनेर भन्छौँ। आजकल त मलाई त वीर गोर्खाको सन्तान पनि म स्वयं पनि हो कि होइन भनेको जस्तो लाग्छ। कतै त्यो डिएनए टेस्ट गर्ने मेसिन 100-150 रुपियाँमा पायो भनेदेखिलाई यसो टेस्ट गर्ने थिएँ म गोर्खै हो कि भनेर। अब हेर्नुहोस् है आज दार्जिलिङको स्थिति है, अब यो अलिकति राजनीतिक कुरापट्टि जाउँ हामी। अब यहाँ पटक पटक गोर्खाल्यान्डको आन्दोलन अहिलेसम्म भयो हेर्नुहोस् है। अब यो गोर्खाल्यान्डको गाडी कुदाउनेहरू चाहिँ सही थिएन नि त, सही थियो कि थिएन? बिच बिचमा एक्सिडेन्ट गरेर पटक पटक एक्सिडेन्ट गरेर यहाँनिर गोर्खाल्यान्डको गाडीमा चढेको यात्रीहरू चाहिँ बिचमै मरेको पनि देख्यौँ हामीले। र आज आएर यहाँ राजनीतिमा विभिन्न पार्टीहरू छ। अब यो जातिवादी जातिलाई अघि लाउने एउटा हाम्रो एउटा सोच विचार भएदेखिलाई सबै एकीकृत हुनु सक्दैन, आज एउटै ब्यानरमा काम गर्नु सक्दैन। यो हामीले योभन्दा अगाडि पनि प्रेस मार्फत पनि धेरैपल्ट भनिसकेका छौँ नि त।
आज हामीले अलिकति एउटा तेलङ्गानाको एउटा उदाहरण दिउँ न। त्यहाँनिर पनि तेलङ्गाना बनिनुभन्दा अगाडि थुप्रै पार्टीहरू थिए नि त तेलङ्गानामा पनि, तर त्यहाँनिर टिआरएस बन्यो, तेलङ्गाना राष्ट्रिय समिति बन्यो होइन। उहाँहरूले सबै पार्टीलाई एकीकृत गरेर त्यो मुद्दाको काम चाहिँ एउटै ब्यानरमा गरेको नि त त्यहाँ पनि। अन्त समय मार्फत त्यो उहाँहरूको सक्सेस पनि भएर गयो। आज त्यहाँ त हामी त कम्पिटिसन पो देख्दैछौँ। अब दार्जिलिङमा चाहिँ के देख्दैछौँ, कम्पिटिसन जस्तो पनि देखिरहेको छ अहिले। अन्त जातिको सही आन्दोलन गर्ने हो भने त एउटा ब्यानरमा काम गर्दा भयो नि। राजनीति जुनसुकै पार्टीको होस् न, विभिन्न राजनीति आफ्नो आफ्नो गर, तर मुद्दा त एउटा होला नि त। अहिले हेर्नुहोस् त, अहिले एउटा राम्रो वर्ड निकालेको छ नि, पर्मानेन्ट पोलिटिकल सल्युसन, पिपिएस भनेर भन्छ। अब पिपिएस भन्छ कि मलाई त यो पिपिएस भनेर साह्रो मन पऱ्यो त्यो वर्ड चाहिँ है। पिपिएस भनेको चाहिँ अब पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर भन्छ। के हो के हो, अब हामी जनता पो अन्यलमा छौँ। अब त्यो डेटिङ जोङमा केटा र केटी बसेर छोरा हुन्छ कि छोरी हुन्छ भनेर भनेको जस्तो यो पिपिएसहरू। अब यो कुराहरू छ नि त है, एउटै ब्यानरमा काम गरेर जाओस् भन्ने हामी जनता चाहन्छौँ। यहाँ पार्टी समर्थकहरू एकापट्टि छन् होला, पार्टीहरू विभिन्न पार्टीको समर्थकहरू एकापट्टि छन् होला, तर दार्जिलिङमा एउटा हामी जस्तो अन्यलतामा परेको जनता पनि छौँ है, सचेत जनता पनि छ नि त यहाँ दार्जिलिङमा। अनि हामी सचेत जनताको तर्फबाट चाहिँ भन्न चाहन्छौँ, एउटा ब्यानरमा काम होस् न, मुद्दा विषय लिएर चाहिँ एउटा ब्यानरमा काम होस्। आज स्तर कहाँ घटिसकेको छ यहाँनिर, राजनीतिको स्तर घटेर कहाँ पुगिसक्यो यहाँनिर है। हामीले जातिको ठुल्ठुलो कुरा गर्छौँ, तर स्तर हेर्नुहोस्, तपाईँहरूले पनि देखिरहनु भएको छ, सारा दार्जिलिङको जनताले देखिरहेको छ स्तर कहाँ घटेर कहाँ तल पुगिसक्यो है, यो खालको छ। अनि अर्को कुरा यहाँनिर के छ भन्दाखेरि अलिकति त्यो स्लोगनहरू भन्दा पनि अलिकति एका अर्कालाई अरे दाजुभाइ त हाम्रै हो नि त हौ, विभिन्न पार्टीको दाजुभाइ भयो भने दाजुभाइ हाम्रै हो, जाति हाम्रै हो, एका अर्कालाई लान्छना लगाएर गाली गलोज गरेर हामीले कहिले उन्मुक्ति पाउनु, यो प्रकारको यहाँनिर दृश्यहरू पनि हामीले देखिरहेका छौँ। अब यहाँ त कम्पिटिसन गर्ने जमात जस्तो पो देखिरहेको छ। अब त्यो कम्पिटिसन पार्टी समर्थकहरू बाहेक पनि बिचमा त एउटा अन्यलतामा सारा जनता छ नि त। अस्ति 2019मा जनताले भोट हाले 4.5 लाख 5 लाखले हामीले विष्टज्यूले जित्यो जनताले। अब अहिले मैले यो अघिल्लो प्रेस कन्फरेन्समा भनिसकेँ, कसैले हुकुम दिएर त्यो राजु विष्टले जितेको होइन है। यो चाहिँ के हो थियो भन्दाखेरि एउटा जनताले, सचेत जनताले एउटा भोट हालेर चाहिँ एउटा सचेत जनताको, जुन चाहिँ जनता चाहिँ पार्टी समर्थकहरू भएर हिँडेका छैनन् तर जातिवादी आन्दोलनमा भने सधैँ साथ दिएका छ, ती जनताहरूले पनि भोट हालेका थिए नि त। नाक ठुलो बना कसैले पनि नबनाउँदा हुन्छ। अनि हामी भन्न चाहन्छौँ हाम्रो जातिको सोच चाहिँ अलिकति ठुलो राखेर, अलिक स्तरीय सोच राखेर आउने कार्यक्रमहरू, आउने आगामी दिनको रणनीतिहरू उनीहरूले तयारी पारौँ। सके यो मुद्दा विषय लिएर चाहिँ एउटा ब्यानरमा काम होस्। किनभने दार्जिलिङमा मात्रै गोर्खा जाति छैन नि, भारतमा 1.5 करोड गोर्खा जाति छन् भनेदेखिलाई अब दार्जिलिङ काटेर गएपछि समतलमा धेरै गोर्खाहरू छ होइन, उनीहरूलाई पनि एउटै ब्यानरमा काम गर्नु सक्यो भने समय सीमा अनुसार त्यो गोर्खाल्यान्डको आन्दोलन सफल पनि भएर जाला होइन। यस्तो कुराहरू छ। आज हामी दार्जिलिङमा बसेर सुकुनादेखि माथि मात्रै कुवाको भ्यागुता जस्तो हामी कुवाभित्रै फुलिरहेका छौँ। तर म भन्न चाहन्छु यहाँदेखि कुवाको माथि किनारादेखि पनि यसो हेर्ने प्रयास गर्नुहोस् है, संसार चाहिँ कहाँदेखि कहाँ पुगिसक्यो आज संसार। तर हामी यहाँनिर सुकुनादेखि माथि मात्रै भ्यागुता जस्तो आफै आफै फुल्लिएर यो प्रकारले चाहिँ यहाँको मुद्दा चाहिँ टुङ्गो लाग्छ जस्तो छैन। किनभने जातिवादी आन्दोलन आज हाम्रो सोच चाहिँ म त जन्तुको भन्दा पनि तल पुगेको जस्तो पो लाग्छ मलाई त। किनभनेदेखिलाई नर्मल कुरा गरौँ न, हामी डिस्कभरी च्यानल हेर्नु भएको छ होला तपाईँहरूले, त्यो वर्षा वनमा बाघले यसो भैँसीलाई एट्याक गर्दा भैँसीको झुन्ड मिलेर कोही बेला बाघलाई खेद्छौ भनेदेखिलाई आज गोर्खा जाति चाहिँ कहाँ पुगेको छ होइन। हामीले अब नानीको त्यो पोलियोको खुराकहरू जस्तो चेतनाको एन्टिबायोटिक पाउने भए पनि यसो खाऊ है भन्ने थियौँ, तर अब चेतनाको एन्टिबायोटिक त पाउने त होइन। र यसले हामी के भन्न चाहन्छौँ भनेदेखिलाई चाहिँ सबै समग्रमा एक सूत्रमा बाँधेर एउटा ब्यानरमा काम गर्ने नेतृत्व चाहिँ आज दार्जिलिङलाई खाँचो छ। सबै पार्टी आफ्नो आफ्नो गर्नुहोस् तपाईँहरूले, केही छैन, दाजुभाइ हाम्रै हो होइन। हाम्रो मान्छेहरू धेरै मरिसकेको छ यहाँनिर, के चाहिँ हासिल भयो आजसम्म? हाम्रो मान्छेहरू मरेर आफ्नै घर जलाएर आफ्नै मान्छेहरू मरेर केही हासिल भएको छ आजसम्म? ठुलो उपलब्धि केही गरेका छौँ हामीले? गरेका छैनौँ नि। त्यसले गर्दाखेरि चाहिँ अहिले पनि केही समय रहेको छ, एउटै ब्यानरमा काम गरिदिन्छ, कतै भविष्यमा गएर मुद्दा पनि साकार हुन्छ कि हाम्रो एउटा जनताले होइन, साधारण जनताले सोचेको जस्तो त्यो एउटा ब्यानरमा काम गर्यो भने मुद्दा पनि साकार भएर जाला। अनि नेतृत्ववृन्दलाई पनि हामी पनि त्यस्तो प्रकारको भयो भने हामी स्वयं खदा लगाइदिन्छौँ नेतृत्ववृन्दलाई यहाँको है, त्यो प्रकारको छ। तर आज नेतृत्वहरू चाहिँ अब आफ्नो आफ्नो खै के देखाएको यहाँनिर, त्यो चाहिँ त्यो ताण्डव चाहिँ त्यो सुकुनादेखि माथि मात्रै छ हाम्रो। अब बुझेको पो छैन कि तपाईँको दिल्लीमा गएर डेटिङ गर्दै आएको त 1986 सालदेखि अहिलेसम्म पटक पटक कति भए भए, तर के पार लाग्यो त? लागेन। यसर्थ हामी म भन्न चाहन्छु फेरि एकपल्ट, जनतागत विषयमा राखेका कुरा हौँ है हामीले। हामी कुनै खेमाको पनि होइनौँ, कोही हाम्रो राजनीतिक खेमा पनि छैन।
तर जातिवादी आन्दोलन जति जति बेला हुन्छ हामी जनता होमिएकै हुन्छौँ, साथ दिएकै हुन्छौँ। एउटै ब्यानरमा काम गर्नुहोस्। दार्जिलिङलाई माया, दार्जिलिङलाई मात्रै होइन, भारतभरि छरेर 1.5 करोड गोर्खाको लागि केही गर्नु चाहनुहुन्छ भने चाहिँ एउटा ब्यानर हुनुपर्छ। एउटा ब्यानरमा सही काम गर्यो भने चाहिँ भोलि गएर केही पार लाग्छ कि जाति भन्ने चाहिँ हाम्रो यो भनाइ हो र हाम्रो भनाइलाई यहीँ नै सीमित राख्न चाहन्छौँ। धन्यवाद।
यो जुन चाहिँ एउटै ब्यानरको कुरा गर्नुहुँदैछ नि, तपाईँ एउटा कुनै पार्टीदेखि एकअर्कासँग अहिलेसम्म मिलेको छैन, त मिल्यो भने पनि विगतको दिनमा मिलेको हो होइन, तर पनि भत्ताभुङ्गै भएको छ।
ज्यू ज्यू हजुर।
यो इनिसिएटिभ तपाईँहरूले लिनु चाहिँ सक्नुहुन्न?
होइन, हेर्नुहोस्, हामीले अब हामी त जनताको हिसाबमा यो कुरा राख्न आएका हौँ होइन। यो इनिसिएटिभ हामीमा त्यो सामर्थ्य छैन है। हामीभन्दा धेरै बुद्धिजीवी मानिसहरू छन् नि त आज। अब त्यो बुद्धिजीवी मानिसहरूलाई चाहिँ एउटै प्लेटफर्ममा राखेर उहाँहरूलाई चाहिँ एउटा मुकुट जस्तो बनाएर अगाडि एउटा त्यो आन्दोलन, यो गोर्खाल्यान्डको आन्दोलनको जिम्मा होइन, के हो यो पर्मानेन्ट पोलिटिकल सल्युसनको जिम्मा चाहिँ उहाँहरूलाई लगाउनु पऱ्यो नि। डक्टरेटहरू छ हाम्रो गोर्खा जातिमा पनि आज कति पढे लेखेका मानिसहरू छन् नि त, बाहिर पनि छन् नि त है, आसाम साइडतिर, नर्थ इस्टतिर ठुल्ठुलो मान्छे सबैलाई समेटेर उहाँहरूलाई जिम्मा दिनु थाल्यो नि। हामी त यसमा त अब बुद्धिजीवी वर्गमा हामीले त आफैलाई बुद्धिजीवी ठान्यौँ, हामी त भुसुना मात्रै हो, हामीले त यो यथार्थ कुराहरू यहाँ गरेका मात्रै हौँ। उहाँहरूलाई चाहिँ एउटा बुद्धिजीवीको टिमलाई चाहिँ एउटा मुकुट बनाएर चाहिँ एउटा प्रयासरत हुनु पऱ्यो पार्लिमेन्टतर्फ तपाईँको भन्ने चाहिँ हामी चाहन्छौँ नि त।
हामी चाहिँ जहिले पनि आउँछौँ एउटा जनताको आवाज, दार्जिलिङ सम्पूर्ण दार्जिलिङ जनताको आवाज भएर आउँछौँ हामी होइन। हामी चाहिँ यही चाहन्छौँ कि अगाडि अब आउँदो दिनहरूमा पनि यो जुन चाहिँ अब पिपिएस भनेर उनीहरूले भनिरहनु भएको छ है, यो चाहिँ छिटोभन्दा अब अहिले हामीले सुन्दैछ अब 11 जनजाति के के सिक्स सेड्युल दिनुहुन्छ ल्याउँछ भनेर, तर यो चाहिँ जुन चाहिँ यो भोट हुनुको अगाडि नै त्यसको चाहिँ समाधान भएको हुनुपर्छ भनेर हामी चाहिँ दार्जिलिङको सबै सम्पूर्ण दार्जिलिङको जनताको आवाज भएर चाहिँ हामी यहाँ आएका छौँ। हामी यही चाहन्छौँ।
तपाईँ जुन चाहिँ जनताको आवाज लिएर हामी आइरहेको छौँ भन्नुहुन्छ नि, अहिलेसम्म तपाईँहरूले जनताको आवाज ल्याएको के के चाहिँ फुलफिल भएको छ?
हजुर।
है, अहिलेसम्म त हामीले जुन चाहिँ अब जनताको आवाज लिएर जति कामहरू गऱ्यौँ होइन, तपाईँको अब सचेत पार्ने कोसिस गऱ्यौँ, फुलफिल चाहिँ केही भएको जस्तो लाग्दैन। किनभनेदेखिलाई हाम्रो जनता पनि एक प्रकारको यहाँ छ, सचेत जनता धेरै छन् दार्जिलिङमा, तर अघि आएर तपाईँको दुई शब्द राख्नु पनि चाहँदैन, काम गर्नु पनि चाहँदैन नि त। हामी तपाईँको हाम्रो एउटा संस्थामा 40-50 जनाको झुन्डले हाम्रै संस्थामा पनि लु है यसो गरौँ है भन्यो भने जनता चाहिँ अगाडि आउनु चाहिँ मान्दैन है तपाईँको, त्यो पनि छ। हाम्रो जनता दार्जिलिङे जनता चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको बाथरुम टोइलेट घरमा चिया खाँदा रेस्टुरेन्टमा बिर्सिनु मात्रै हो, तर अगाडि आउँदैन नि त। तर हाम्रो चाहिँ एउटा प्रयासरत यो गऱ्यो भने चाहिँ यस्तो होला भन्ने चाहिँ हामीले चाहिँ प्रयास चाहिँ योभन्दा अगाडि पनि थुप्रै गरिरहेका नै छौँ। अब गरिरहेका अब विगत दिनको 2017को आन्दोलनको कुरा गर्नु हो भनेदेखिलाई यहाँनिर तपाईँको हामीले के गर्यौँ भनेदेखिलाई सबै अगस्त 29 तारिक दार्जिलिङमा सोहोर पटार हुँदाखेरि हामीले के गर्यौँ, अराजनीतिक संस्थाहरूलाई लिएर है तपाईँको यहाँ रेलवे स्टेसनदेखि एकदम आँखामा पट्टी बाँधेर मुखमा तपाईँको मास्क बाँधेर सरकार किन बोल्दैन भन्ने यस्तो थुप्रै उदाहरणहरू हामीले कामहरू त गरेका छौँ नि। तर अब यहाँ मात्रै यो आन्दोलन यो कुराहरू चाहिँ सीमित राखेर चाहिँ भएन, यो चाहिँ राष्ट्रव्यापी रूपमा चाहिँ गणतान्त्रिक ढङ्गमा चाहिँ बुद्धि विवेकले यसलाई बढाउने यो कुराहरू चाहिँ हो जस्तो चाहिँ मलाई लाग्छ।